बुधबार नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेत समेटेर नेपाली नक्सा जारी गरेपछि भारतीय मिडियाहरू निरन्तर रूपमा नेपालमाथि खनिन थालेका छन्। भारतीय मिडिया लिम्पियाधुरा, कालापानी र लिपुलेख भारतीय भूमि भएको र नेपालले चीनको निर्देशनमा आफ्नो भूमि दावी गरेको सम्म आरोप लगाइरहेका छन्। हुन त भारत सरकारले समेत उक्त भूमि आफ्नो भएको र नेपालले जारी गरेको नक्सा अस्वीकार गरिरहेको परिस्थितिमा भारतीय मिडियाले नेपालको नक्सा अस्वीकार गर्नु नौलो कुरा भएन। यद्यपि भारतीय मिडियाहरू सरकारभन्दा अझ दुई कदम अगाडि बढेर बिना तथ्य र प्रमाण भारतीय भूमि भएको दावी गरिरहेका छन्, झुटको खेती गरिरहेका छन्। हुन त भारतीय मिडिया खास खास परिस्थितिमा अन्धराष्ट्रवादी देखाउने गरेका छन्। राष्ट्रवादको निम्ति झुठको साहारा लिनु र अफवाह फैलाउनु भारतीय मिडियाको विशेषता नै बनिसकेको छ। स्वयं भारतीय जनता नै कतिपय भारतीय मिडियाको विश्वास गर्न छाडिसकेका अवस्था छ भने कतिपय मिडियालाई भारतीय संस्थापन पक्षले आफू अनुकूल प्रयोग गर्दै आएको छ। चाहे भारत पाकिस्तान सीमा विवाद होस् अथवा अन्य मुलुकसँगको सीमा विवादको विषय होस्, भारतले विषयलाई अतिरञ्जित गर्ने गरेका छन्। यसपटक पनि भारतीय मिडियाले नेपालका प्रधानमन्त्रीले बोलेको कुरालाई युद्ध र आक्रमणकै उपमा दिई प्रस्तुति दिइरहेका छन्, जसले मिडियाको न्यूनतम सिद्धान्तसम्म पनि बोक्न सकेको छैन। भारतीय मिडियाको शैली विश्वभरका मिडियाकर्मीको निम्ति लज्जाको विषय बनेको छ। उनीहरूले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा बडो शिष्टताको साथ बोलेको कुरालाई र नेपाली चेली तथा अभिनेत्री मनिषा कोइरालाले सीमासँग सम्बन्धित एउटा समाचार ट्विटरमा सेयर गरेकै आधारमा अनेकन लाञ्छना लगाइरहेका छन्। यो आम नेपाली र विशेष गरी मिडिया क्षेत्रको निम्ति दुखद विषय हो। सरकारले वार्ता संवाद अगाडि बढाउला, असहमति र असमझदारी हटाउला, तर मिडियाको यो प्रस्तुतिसँग सहमति जनाउने कुनै ठाउँ नै छैन। विज्ञहरू भारतीय मिडियाको यो शैली अन्धराष्ट्रवादले भरिएको र यसले स्वयं भारतीय प्रजातन्त्रलाई नै अप्ठ्यारो पार्ने बताउँछन्।
इन्डियन टेलिभिजन च्यानलहरू र केही मिडियाले हाम्रो समग्र इन्डियाको मिडियालाई नै बदनाम गर्न थाल्यो भनेर स्वयं इन्डियनहरू पनि अब इन्डियन इन्टेलेक्चुअल्सहरू जो ऱ्यासनल छन्, जो जायज कुरा गर्छन्, उनीहरूलाई पनि लाग्न थालेको छ। त्यसो हुनाले हामीहरूले यो उनीहरूलाई बताउन सक्नुपर्छ, बताउनुपर्छ र यदि बुझ्दैनन् भने उनीहरूले उनीहरूकै डेमोक्रेसीको लागि अप्ठ्यारो पारिराखेका छन्। किनभने यो जिङ्गोइजम भनिन्छ, जिङ्गोइस्ट मिडिया भन्छ। जिङ्गोइजम भनेको यसलाई के भन्ने, एकदम अन्ध राष्ट्रभक्ति जस्तो खालको। अन्ध राष्ट्रभक्तिले कुनै पनि देशको इमेज, छवि राम्रो गरेको छैन संसारमा। र खास गरी भारतीय इन्डियन च्यानलहरूले गर्दाखेरि समग्र भारतको संसारको सबभन्दा ठुलो लोकतन्त्र भनिने भारतको सबै खुला उदारवादी मिडिया प्रणाली भएको भारतको मिडिया प्रणालीमाथि नै प्रश्न चिन्ह खडा गरिरहेको छ।
भारतीय मिडियाले जस्तो रिपोर्टिङ गरिरहेका छन्, के भारतीय संस्थापन पक्ष र सत्तारूढको पनि नेपाल र नेपालीप्रति सीमा विवादप्रति त्यस्तै धारणा हो त भन्ने प्रश्न जन्मिएको छ। भारतले भूमि दावी गर्ने कुरा कूटनीतिक कुरा रह्यो र कूटनीतिक कुरालाई त्यसरी मिडियाबाजी गरिँदैन, कूटनीतिक तहबाटै समस्या समाधान गरिन्छ। कतिपयले भारतीय संस्थापनले नै मिडियाको प्रयोग गर्ने गरेको पनि बताउने गरेका छन्। कतिपय भारतीय बौद्धिक वर्ग पनि केही मिडियाले सारा भारतको मिडिया नै बदनाम भएको स्वीकार्छन्। तर लोकतान्त्रिक मुलुकमा पत्रकारिताको धर्म सत्ता र शक्तिको पक्ष पोषण होइन, निष्पक्ष पत्रकारिता पथप्रदर्शक हुन्छ। भारतीय मिडियाले सत्य तथ्यमा रही पथप्रदर्शकको भूमिका खेल्नुपर्ने र अनर्गल प्रचार गर्नु नहुने डाक्टर कुन्दन अर्याल बताउनुहुन्छ।
कि भारतको सत्ताधारी वर्ग अथवा भारतको संस्थापन वर्ग, संस्थापन पक्ष, सरकार जसले नेपालको भूमिलाई आफ्नो भूमि मानिरहेको छ, त्यसको बारेमा त्यहाँको मिडियाले, त्यहाँको बौद्ध वर्गले त अझ होइन यस्तो गर्न हुँदैन, यो यस्तो ठिक भएन, नेपालसँग प्रमाणहरू छ, नेपालसँग ऐतिहासिक प्रमाणहरू, तथ्यहरू छ, त्यसको आधारमा पनि हामीहरूले छलफल गर्नुपर्छ भनेर एउटा विवेकपूर्ण ढङ्गले छलफल अगाडि बढाउनु पर्ने हो। तर त्यहाँको मिडिया जस्तो कि लोकतन्त्रमा सरकारको जे धारणा हुन्छ त्यही धारणा चाहिँ मिडियाको हुनुपर्छ भन्ने छैन। कतिपय कुराहरूमा सरकारहरूलाई बाटो देखाउने पनि अपेक्षा गरिएको हुन्छ। र इन्डियाको मिडिया अघि पछि हामीहरूलाई बताउँदाखेरि तपाईँलाई याद होला, इन्डियाको मिडियाको झन्डै 250 वर्षको इतिहास छ। 1780देखि त्यहाँ पत्रिका निस्किरहेको छ, 240 वर्ष भयो। त्यो बेलादेखि निस्केको पत्र पत्रिका निस्केको र त्यहाँ चाहिँ इन्डियाको महात्मा गान्धी जस्तो मान्छेहरूले पत्रकारिता गरेको र स्वतन्त्रता सङ्ग्रामसँग जोडिएर पत्रकारिता गरेको त्यस्तो इतिहास भएको देशको पत्रकारिता।
यस्तो एउटा छिमेकी राष्ट्रका बारेमा अनर्गल प्रचार गर्ने खालको हुनु हुँदैन भनेर हामीहरूले भन्नुपर्छ।
नेपालले नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा जारी गरेसँगै जसरी भारतीय मिडियाहरू नेपाल र नेपालीमाथि खनिए, नेपाली मिडियाहरू पनि त्यसको प्रत्युत्तरमा उत्रिनुपर्ने आवाजहरू सामाजिक सञ्जालमा व्यापक रूपले उठेको छ। नेपाली मिडियाहरू कायर भएको संज्ञा पनि नागरिकहरूले दिएका छन्। तथापि नेपाली मूलधारको मिडियाहरूले निरन्तर समाचार सङ्कलन, प्रकाशन तथा प्रसारण गरिरहेका छन्। सीमा विवादको सम्बन्धमा नेपाली मिडियाले सधैँभरि सरकारलाई पथ प्रदर्शकको काम गरिरहेकै छन्। डाक्टर अर्याल यसबेला नेपाली पत्रकारले अन्धराष्ट्रवाद बोकेर होइन, सत्यको पक्षमा ऐतिहासिक तथ्य, प्रमाण, सन्धि सम्झौताका आधारमा समाचार सङ्कलन गर्नुपर्ने र आवेशमा आउनु नहुने बताउनुहुन्छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपाली भूमि भएको प्रमाणित भइसकेको अवस्थामा सबै एकताबद्ध भएर अघि बढ्नुपर्ने उहाँको भनाइ छ।
स्वाभाविक रूपमा मिडियाको भूमिका सत्यको पक्षमा हुनुपर्छ। मिडियाको भूमिका अन्धराष्ट्रवाद पनि हुनु हुँदैन। नेपालका पत्रकारहरूले पनि यसमा यो हिस्टोरिकल फ्याक्टको आधारमा यो नेपालको गुमेको भूमि हो, यसमा हामी एकबद्ध अगाडि भएर जानुपर्छ। आज हामीहरूले राजनीतिक स्थायित्व अलिकति कायम हुने बाटोतिर अगाडि बढेको बेलामा, संविधान बनेर यसरी हामी अगाडि बढेको बेलामा हामीले यो कुरो उठाउन सकेका छौँ। यति पुरानो कुरा, यो भारतले त्यहाँ आधिपत्य जमाइरहेको कुरा पुरानो भए पनि आज हामी एउटा एकताको कारणले यसरी भन्न सकेका छौँ भने यो कुरोलाई अझ सशक्त रूपमा अगाडि लैजानुपर्छ र नेपाली मिडियाहरूले यो सत्यको लडाइँमा साँच्चै हाम्रो सत्य, हाम्रो तथ्य सत्य यो छ भनेर हामीहरूले आफ्नो कुरा अगाडि लगिरहनुपर्छ। हामीहरूले एकबद्ध भएर अगाडि बढ्नुपर्छ र यो दिशामा मलाई लाग्छ हामी सबै एक ठाउँमा छौँ पनि, मिडियाहरूले, प्रतिपक्षले, सरकारले सबै एकै ठाउँमा भएर हामी कुरा गरिरहेका छौँ। हामी त प्रष्ट रूपमा हाम्रो ऐतिहासिक घटना, ऐतिहासिक घटनाक्रम, ऐतिहासिक सन्धि, ऐतिहासिक तथ्यहरू, सबै कागज पत्रहरू र त्यो बेलाका प्रमाणहरू यथेष्ट भएको हुनाले हामी भन्दैछौँ त्यो भूभाग हाम्रो हो भनेर भन्दैछौँ भने यति प्रष्ट कुरामा चाहिँ हामीले कसैले पनि लगभग गर्नुपर्ने कुरै छैन। हामी एकबद्ध भएर जानुपर्छ।
भारतीय मिडियाको अनर्गल प्रचार प्रसारको प्रतिवाद गरौँ, तर सभ्यता र शिष्टताका साथ सत्य, तथ्य र प्रमाणको आधारमा समाचार सङ्कलन, प्रकाशन तथा प्रसारण गरौँ। नेपालीको पहिचान नै छ पत्थरको जवाफ फुलले दिने। तसर्थ सकारात्मक र सत्य तथ्य समाचार सम्प्रेषणमा नेपाली मिडिया सधैँ अगाडि हुनुपर्छ भने राष्ट्रियताको सवालमा आम नागरिकको साथमा सधैँ मिडिया हुनुपर्छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।